यी तीन राशि भएका व्यक्तिहरूले रातो कपडा नलगाएको राम्रो हुन्छ। कुन कुन राशि हुन् भन्ने विषयमा म भिडियोको अन्तिमसम्ममा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। सबैमा जय जय श्री राधेश्याम। म प्रस्तोता दीप ढुंगाना, हजुरहरूलाई हाम्रो यो च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। समादरणीय मित्रहरू, हजुरहरू स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला एवं भगवानको कृपाले स्वस्थ मस्त आनन्द नै रहनुहोला भन्ने आशा एवं भगवानसँग प्रार्थना गर्दछु। समादरणीय मित्रहरू, हजुरहरू हाम्रो यो जीवन सन्देश च्यानलमा रहेर भिडियो हेरिरहनु भएको छ। भिडियो हेर्ने क्रममा हजुरहरूले यो भिडियोलाई एक लाइक भने अवश्य पनि गर्नुहोला, साथै कमेन्ट बक्समा हर हर महादेव भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। समादरणीय मित्रहरू, हजुरहरू यदि यो हाम्रो जीवन सन्देश च्यानलमा, हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने, सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र हर हर महादेव भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। हजुरलाई महादेवको कृपा अवश्य पनि रहनेछ। आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु कि यी तीन राशि हुनुभएका व्यक्तिहरूले सकभर रातो कपडा नलगाएको राम्रो। कुनै पनि हजुर शुभ कर्ममा जाँदै हुनुहुन्छ, जस प्रकारले कुनै इक्जाम दिन जाँदै हुनुहुन्छ विद्यार्थीहरू, कुनै इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, अनि जो बिजनेसम्यानहरू हुनुहुन्छ, जसले व्यापार व्यवसाय गर्नुहुन्छ, जागिर गर्नुहुन्छ, नोकरी गर्नुहुन्छ, हरेक क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले यी तीन राशि भएका व्यक्तिहरू जो जति पनि हुनुहुन्छ सकभर सेतो कपडा अथवा कुनै कपडा, म अहिले भन्दै जानेछु, रातो कपडा प्रयोग नगरेको राम्रो। यी तीन राशि चार राशि हुनुभएका व्यक्तिहरूले हजुरहरूको लागि सुट गर्दैन, घाटामा जानुहुन्छ, लसमा जानुहुन्छ हजुरहरू। त्यसैले थोरै सावधान रहनुहोला। पहिलो राशि कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूले पनि सकभर रातो कपडा नलगाएको राम्रो। हजुरहरूलाई रातो कपडा सुट गर्दैन अथवा जच्दैन। अनि अथवा यो राशिलाई केही तटस्थमा पनि राख्न सकियो कुनै व्यक्तिले, अथवा कर्कट राशि भनेको शुभ राशि, राम्रो, अत्यन्तै सुन्दर राशि पनि हो। यी राशिहरूले सेतो कपडालाई प्रयोग गरेको अत्यन्तै उत्तम हुन्छ। सेतो कपडा, चन्द्रमा झैँ चम्किलो कपडा, जुन कपडाबाट लाइट आउँछ एकदम, त्यो कपडा हजुरहरूको लागि अत्यन्तै सुटेबल हुन्छ। त्यसैले कर्कट राशि हुनुभएका व्यक्तिहरूले सकभर रातो कपडा नलगाएको राम्रो। त्यसैगरी अर्को राशि तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूले पनि रातो कपडा नलगाएको उत्तम हुन्छ। जस प्रकारले हजुर कुनै कार्यमा, इन्टरभ्यूमा, केहीमा पनि जाँदै हुनुहुन्छ भने हजुरले यो रातो कपडालाई त्याग गरेको राम्रो, छोडेको राम्रो, हजुरलाई शुभ रहँदैन। त्यसैले थोरै विचार पुर्याउनु होला। त्यसैगरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो रातो कपडा हजुरहरूको लागि पनि सुट गर्दैन, शुभ रहँदैन। त्यसैले हजुरहरूले पनि थोरै विचार पुर्याउनुहोला, ध्यान दिनुहोला। र अर्को राशि हुनुहुन्छ, यो राशिलाई पनि सकभर रातो कपडा थाप्दैन। कुन राशि भनेदेखि कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि रातो कपडा त्यति उत्तम रहँदैन। त्यसैले हजुरहरूले पनि रातो कपडा नलगाएको राम्रो हुन्छ, रातो कपडालाई त्याग गरेको हुन्छ। अब कुन कुन कपडा लगाउने त भन्दा कर्कट राशिलाई भनिहालेँ मैले, सेतो कपडा अत्यन्तै उत्तम हुन्छ। हजुरहरूले सेतो कपडा लगाउने, पहेँलो कपडा लगाउन सक्नुहुन्छ। अनि जति तुला राशि हुनुहुन्छ, तुला राशि हुनुभएका व्यक्तिहरूले पनि सेतो कपडा हजुरहरूको लागि पनि अत्यन्तै शुभ रहन्छ। सेतो अनि त्यसै गरी निलो कपडा आदि इत्यादि रहन्छन्। अनि त्यसै गरी मकर राशि हुनुभएका व्यक्तिहरूको लागि निलो कपडा उत्तम रहन्छ। कुम्भ राशिको लागि पनि निलो कपडा राम्रो रहन्छ। निलोका साथसाथै हजुरले अन्य कपडाहरू पनि रहन्छन्। विशेष भनेको यी राशिहरूको कलर भनेको यी नै रहेका छन्। हजुरहरूले विचार पुर्याउनुहोला कुनै पनि शुभ कर्ममा जाँदाखेरि भन्ने जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गरेँ। यस्तै अन्य जानकारीका लागि हाम्रो यो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै नोटिफिकेसन बेल अलमा राख्नुहोला अनि हामीलाई सदैव माया गरिरहनुहोला। भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। हस्, धन्यवाद। जय जय श्री राधेश्याम।